कलाकारिता जगतमा अवसरको खोजी गर्दै हिँडेका रोल्पाली सुनिता ओलीसँगको साङ्गीतिक भलाकुसारी गर्दैछौँ। कलाकारिता जगतमा लाग्ने निकै नै रुचि छ, तर विवाह गरेर आए पश्चात कलाकारिता जगतमा जान सक्दैन कि भन्ने शङ्का उत्पन्न भएको छ। उनी भन्छन्, विवाह गरेर आएको 3 वर्ष भइसकेको छ, अब कलाकारिता जगतमा लाग्न सक्दैन कि भन्ने शङ्का छ, तर पनि गीत गाउन भने छोड्दैन।
अब मैले यहाँ बिहे गरेर आइसकेको छु। अब त्यसैले मैले आशै मारिसकेँ। अब त्यस्तो अगाडि बढ्न सक्छु जस्तो लाग्दैन।
जान्छु भन्ने पनि।
हजुर, तर गाउन चाहिँ छोड्दैन, मैले चाहिँ गाइरहन्छु कि गुनगुनाइरहन्छु, रेकर्ड गरिरहन्छु होइन।
हजुर,
उनको माइत घर कोहोलपुर भएकै कारण, सहरमा बसेकै कारण उनले विवाह गरेर आए पश्चात निकै नै गाउँलेहरूको तिता वचनहरू सुन्नु पर्यो र भोग्नु पर्यो। सहरमा बसेकी, सहरमै हुर्केकी केटीले गाउँघरमा आएर के काम गर्न सक्ला, धेरै बस्न सक्दैन, यो टिक्दैन भन्ने समाजले अहिले गुणगान गाउन थालेको उनी बताउँछन्।
अनि मलाई चाहिँ उहाँ सहरबाट यहाँ आउँदाखेरि चाहिँ अब गाउँका मान्छेहरूले चाहिँ यसले चाहिँ यहाँ गरी खान सक्दिने, यो चाहिँ गइहाल्छ अनि भन्ने जस्ता यस्ताहरू कुराहरू गर्नुहुन्थ्यो। अनि उहाँहरूले नै मान्नु भएको छ अहिले त यसरी हुन्छ नि बजारको मान्छे आएर यहाँ गाउँमा आएर गरी खाएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ, आजकल प्रशंसा गर्नुहुन्छ।
सुनिता ओलीको श्रीमान प्रदेशमा हुनुहुन्छ भने उनी यता कृषि क्रान्तिमा अगाडि बढेका छन्। बालापनदेखि नै गीत गाउँदै आएको उनी बताउँछन्।
मैले त सानैदेखि गीत गाउँथेँ, गाइरहन्थेँ, गुनगुनाइरहन्थेँ, अनि स्कुलमा पनि गाइरहन्थेँ। अनि त्यही हो, अब जस्तो यस्तो कार्यक्रममा यताउतिमा गाइरहन्थेँ।
क्यामेरामा शिवराज ओलीसँगै लाग्छौँ सुनिता ओलीसँग साङ्गीतिक भलाकुसारी गर्नतर्फ।
किन माया बस आफै दुख्नलाई लाग्छ यो बेर कतै यो घाउ सुक्नलाई, मै गाली गए मै ढले गए नि एक्लै भए नि।
हजुरको नाम?
मेरो नाम सुनिता ओली,
घर कहाँ अनि हजुरको?
त्रिवेणी गाउँपालिका 5।
यही नजिकै पर्छ।
हजुर,
के गर्नुहुन्छ हजुरले?
मैले केही गर्दैन, घरमा कृषि गर्छु।
कृषि क्रान्तिमा अगाडि बढ्नुहुन्छ।
हजुर।
यहाँको एउटा गीत सुनाउन।
जोडौँला तिनकाहरू बनाउला सानो घर, प्रेमको घुम्टोरी बसौँला जीवनभर, नियतले छल गरे तिमीलाई दिन्न दोष, छुट्नै परे सानो घाटैमा बिदाई होस्।
कहिलेबाट गाउन थाल्नुभयो यति राम्रो गीत?
मैले त सानैदेखि गीत गाउँथेँ, गाइरहन्थेँ, गुनगुनाइरहन्थेँ, अनि स्कुलमा पनि गाइरहन्थेँ। अनि त्यही हो, अब जस्तो यस्तो कार्यक्रममा यताउतिमा गाइरहन्थेँ।
पहिलेबाट नै गीत गाउन थाल्नुभयो र अहिले पनि गुनगुनाउन मन लाग्छ।
हजुर, गुनगुनाइरहन्छु।
यो गीतहरू परिवारमा पनि सुन्नुभएको छ होला, के भन्नुहुन्छ?
सुन्नुभएको मम्मीले सुन्ने, मम्मीले अरू अङ्कल आन्टी सबैले सुन्नुहुन्छ। अनि तैँले राम्रो गाउँछस् अनि गीतहरू सिक्न जा अनि भन्नुहुन्छ।
ए भनेपछि परिवारबाट पनि सपोर्ट छ, गीत गाउन सिक्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर,
के लाग्छ तपाईँलाई यति राम्रो गीत गाइरहँदा भोलिका दिनमा भविष्यमा गएर के बन्छु जस्तो लाग्छ? कलाकारितामा लाग्छु भन्ने लाग्दैन?
अब मैले यहाँ बिहे गरेर आइसकेको छु, अब त्यसैले मैले आशै मारिसकेँ, अब त्यस्तो अगाडि बढ्न सक्छु जस्तो लाग्दैन।
ए, बिहे भएर आइसक्नुभयो, त्यस पश्चात अहिले कलाकारितामा जाँदैन कि भन्ने त्यो आश पनि मरिसक्यो, जान्छु भन्ने पनि।
हजुर, तर गाउन चाहिँ छोड्दैन, मैले चाहिँ गाइरहन्छु कि गुनगुनाइरहन्छु, रेकर्ड गरिरहन्छु होइन, अनि मोबाइलमा।
हजुर।
अनि त्यहाँसम्मको चाहिँ अहिले मैले सोचेको छैन, त्यो नि होला जस्तो लाग्दैन।
माइती घर कहाँ अनि हजुरको?
मेरो कोहोलपुर।
ए, कोहोलपुर हो। अहिले यता विवाह गरेर आइसके पश्चात अहिले यतातिर कलाकारितामा लाग्न पनि कठिन हुन्छ कि भन्ने एउटा डाउट छ हजुरलाई।
हजुर हजुर, त्यही हो।
अर्को एउटा गीत सुनाउन।
जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँगले लानु ल, यादहरूमा मै बाँचुला, कहानी अधुरै साँचोला, किन माया बस आफै दुख्नलाई, किन माया बस आफै दुख्नलाई, लाग्छ यो बेर कतै यो घाउ सक्नलाई, मै गाली गए मै ढले गए नि, एक्लै भए नि। भयो, यति नै।
यति धेरै राम्रो गीत गाउनुहुन्छ, आफूले आफूलाई कस्तो लाग्छ कहिलेकाहीँ गीतहरू गुनगुनाइरहँदा के लाग्छ?
मलाई त राम्रै लाग्छ, त्यो गाउँदाखेरि राम्रो लाग्छ। अनि त्यो बेला नि झ्याट्टै त्यो रेकर्ड गर्छु कि, अनि आफै रेकर्ड गरेर सुन्छु, अरूलाई पनि सुनाउँछु। अनि हजुर, अनि रेकर्ड गरेर अरूलाई पनि सुनाउँछु।
ए, रेकर्ड गरिहाल्नुहुन्छ?
सबले चाहिँ मलाई नेपाल उसमा काठमाडौँ नेपाल आइडलमा जाऊ भन्नुहुन्छ, भोइस नेपालमा जाऊ भन्नुहुन्छ कि।
ए,
अनि कहाँ हुन्छ त्यस्तो, सबै कुरा यहाँ हेर्नु पर्यो अनि मिल्दैन।
सबै सोचे जस्तो हुँदैन,
हजुर, सोचे जस्तै हुँदैन। अनि
समयलाई हेर्नु पर्यो।
हजुर,
श्रीमानले के भन्नुहुन्छ? श्रीमानले पनि सुन्नुभएको छ होला नि यति राम्रो स्वर त।
अलिअलि अलिअलि सुन्नुभयो होला, तर त्यस्तरी मेसेजसँग चाहिँ कहिले त्यो याद लगाउनु भएको छैन मैले यस्तो गाउँछु भनेर।
हजुर।
अनि त्यही हो,
श्रीमान कता हुनुहुन्छ?
उहाँ त विदेश जानुभएको छ।
ए, परदेश हुनुहुन्छ, तपाईँ यहाँ कृषि क्रान्तिमा लाग्नु भएको छ।
हजुर हजुर, त्यही हो।
माइती परिवारमा पनि गीत गाउनुहुन्थ्यो होला पहिले विवाह पूर्व, के भन्नुहुन्थ्यो उतातिर?
हजुर, म सानैदेखि गाउँथेँ, अनि स्कुलहरूमा पनि सरहरूले के रेकर्ड गरेर लग्नुहुन्थ्यो कि, अनि घरमा पनि मम्मीहरू त्यहाँ घर त्यस्तै कोठामा गुनगुनाइरहँदाखेरि मम्मीहरूले पनि सुन्नुहुन्थ्यो, लुकेर सुन्नुहुन्थ्यो।
हजुर।
मैले चाहिँ लाज मान्थेँ, मम्मीहरूको अगाडि गाउँदैन थिएँ, मम्मीहरूले चाहिँ चाली सुन्नुहुन्थ्यो कि, अनि राम्रो गाउँछु भन्नु तारिफ गरिरहनुहुन्थ्यो।
ए, घरमा बाबा मम्मीले पनि तारिफ गर्नुहुन्थ्यो। अहिले पनि हामी सहजै अनुमान गर्न सक्छौँ र देख्न पनि सक्छौँ कि तपाईँ निकै नै लजालु हुनुहुँदो रहेछ होइन? हिजोको दिनमा पनि माइती घरमा भइरहँदा पनि यस्तै लजालु हुनुहुन्थ्यो हजुर?
त्यसै होइन, म त्यस्तो कहीँ पनि जाँदैन थिएँ अब घरदेखि होइन। अब अलि बाबा स्ट्रिक्ट हुनुहुन्छ, अलि कडा हुनुहुन्छ, अनि त्यो भएर चाहिँ म कहीँ जाँदैन थिएँ, घरभित्रै बस्थेँ।
हजुर।
अनि सबैसँग यस्तो बोलचाली हाँस्न हल्का राम्रोसँग बोल्न त मन लाग्ने, तर लाज लाग्थ्यो सबैसँग। त्यही हो।
कति कक्षासम्म पढ्नुभएको नि?
मैले चाहिँ 12 क्लियर गरेको अहिले।
ए, 12 पढिसक्नुभयो, क्लियर गरिसक्नुभयो, अब ब्याचलरको तयारी छ?
छैन, त्यतातिर अब घरतिरै कृषितिर लाग्ने, अब पढाइ रोकेको।
ए, पढाइ रोकिसक्नु भएको छ।
हजुर।
अर्को गीत सुनाउ न।
न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो तिम्रो याद झनै बढ्छ। त्यति।
के छ, श्रीमानको याद आयो क्या?
त्यस्तो होइन, मैले चाहिँ अब यस्तै यस्तै खाले गीतहरू चाहिँ गुनगुनाइरहन्छु नि त, त्यही भएर मनपर्छ पनि यस्तै यस्तै गीतहरू।
कहिलेकाहीँ रच्ने, आफै रच्नुहुन्छ कि के गर्नुहुन्छ, रच्नुहुन्छ कि नै गीत सङ्गीतहरू?
त्यस्तो अब आफै आफै रच्न त त्यो खोजा हुन्छ तर बन्दैन, त्यही भएर चाहिँ त्यो कपी गरिन्छ।
ए, तराई चाहिँ गर्नुहुन्छ तर पनि सक्नुहुन्न, त्यो कारणले चाहिँ फेरि अरूको गीत गाउनुहुन्छ।
हजुर, अनि त्यो लय चाहिँ मैले टिपिहाल्छु, फेरि अरूको लय हुन्छ नि, त्यो लय चाहिँ मैले कपी गर्न सक्छु फेरि।
हजुर। विद्यालय स्तरमा पनि गीत गाउनुहुन्थ्यो होला, त्यतातिर प्रोग्रामहरूमा सर म्यामहरूले के भन्नुहुन्छ, उतातिर के भन्नुहुन्थ्यो पहिले?
धेरै गाउँथेँ मैले त। अनि सानो सानो हुने बेला नि के गाउँथेँ, अनि सरहरूले रेकर्ड गरेर लग्नुहुन्थ्यो कि भिडियो रेकर्ड गर्नुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ हिन्दी अनि नेपालीहरू सबै गाउँथेँ, अनि सबैले कस्तो तारिफ गर्नुहुन्थ्यो।
कुनै एउटा हिन्दी आउँछ भने सुनाउनु न।
लख समझाऊं मैं तो दिल समझ नहीं पाता मांगे तेरी खैरिया, सोना था तेरा वे झूठा, रंग दो दिलों में टूटा, कैसे भुलाऊं बेरिया। जा राजन राजन राजा तू भी क्या याद रखेगा, जाहिर में तेनू छोड़ दिया। लख समझाऊं मैं तो दिल समझ नहीं पाता मांगे तेरी खैरिया, सोना था तेरा वे झूठा, रंग दो दिलों में टूटा, कैसे भुलाऊं मेरिया। त्यति नै।
हिन्दीमा पनि उत्तिकै अब्बल हुनुहुँदो रहेछ। कुन गीत मनपर्छ, हिन्दी मनपर्छ कि नेपाली मनपर्छ हजुरलाई?
मैले चाहिँ प्रायः जसो कि पहिलेदेखि नै हिन्दी गाउँथेँ।
हजुर।
अब नेपालमा भइसकेपछि नेपाली गाउनुपर्छ भन्ने चाहिँ अब सबैले त्यस्तै भन्नुहुन्थ्यो कि मैले चाहिँ सुनाउँदाखेरि।
हजुर।
अनि मैले चाहिँ सुरुमै हिन्दी सुनाउँथेँ र अनि त्यहाँहरूले चाहिँ नेपाली भएर नेपाली गाउनुपर्छ के भनेर चाहिँ यस्तो भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ मैले नेपाली गाउनु सुरु गरेको, नत्र प्रायः जसो मैले हिन्दी नै गाउँथेँ।
ए, साथी सङ्गीहरू सबैले जो जसले सुन्नुभयो उहाँहरूले हिन्दीभन्दा नेपाली गाउँदा उत्तम हुन्छ, आफ्नो राष्ट्रियतालाई भुल्नु हुँदैन भन्नुभयो।
हजुर, त्यही हो, त्यही भन्नुहुन्छ।
अब कलाकारिता जगतमा रम्ने के छ, भोलि कसैले चान्स दियो, अवसर दियो भने के छ, तपाईँ तयार हुनुहुन्छ?
अब अवसर पाएपछि त तयार हुनै पर्यो सबै छोडेर।
सबै छोडेर तयार हुनुहुन्छ।
हजुर,
यो परिवारमा जो माइती छोडेर अहिले यता विवाह गरेर घरतर्फ आउनु भएको छ होइन, श्रीमानको घरमा हुनुहुन्छ, अर्थात् तपाईँको घर पनि हो। अहिले यता आइरहँदा माइती जति सहजता हुन्न कि भन्ने त्यो डाउट फिल हुन्छ कि नै?
त्यो त अनि धेरै हुन्छ नि। अब यस्तो हो, माइतीमा त धेरै सुख थियो नि त। अब यहाँ चाहिँ अब यस्तो पहाडमा आएको छु, अब यहाँ पनि त्यति त छैन। म उत्तिकै मेहनती छु नि, त्यसैले मलाई मेरो माइतीहरूले त्यति नै मेहनती बनाउनु भएको छ नि त।
हजुर।
त्यसैले मलाई त्यस्तो यहाँको धेरै गाह्रो लाग्दैन, म गरी खान सक्छु। मैले अहिलेसम्म सकेको छु, 3 वर्ष भइसक्यो बिहे गरेर आइसकेको।
ए, 3 वर्ष भयो यहाँ आएको?
हजुर।
ए, 3 वर्षसम्म जस कठिन यात्राहरूमा पनि काम गरेर आइरहनु भएको छ, आफ्नो परिश्रम गरिरहनु भएको छ।
हजुर, अनि मलाई चाहिँ उहाँ सहरबाट यहाँ आउँदाखेरि चाहिँ अब गाउँका मान्छेहरूले चाहिँ यसले चाहिँ यहाँ गरी खान सक्दिने, यो चाहिँ गइहाल्छ अनि भन्ने जस्ता यस्ताहरू कुराहरू गर्नुहुन्थ्यो। अनि उहाँहरूले नै मान्नु भएको छ अहिले त यसरी हुन्छ नि बजारको मान्छे आएर यहाँ गाउँमा आएर गरी खाएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ धेरै भन्नुहुन्छ, आजकल प्रशंसा गर्नुहुन्छ।
ए, सहरमा बसेकोले के काम गर्न सक्छ र भन्ने त्यो डाउट फिल भएको थियो उनीहरूलाई।
हजुर, अनि त्यही भन्नुहुन्थ्यो, मुखैनिर पनि भन्नुहुन्थ्यो, पछाडि पनि भनिरहनुहुन्थ्यो। मैले सुन्थेँ तर के भन्दैन थियो, जे होइन गएर देखाउँछु भनेर चाहिँ मैले अगाडि बढेँ, त्यही हो।
जुन साहस लिनुभयो र त्यो साहस लिइसके पछाडि अहिले जो यहाँका तपाईँलाई जुन डाउट फिल गरिरहेका थिए उनीहरूलाई अब्बल साँची दिइसक्नु भएको छ।
हजुर, त्यही हो।
परिवारले के भन्नुहुन्छ यो कलाकारितामा जब लाग्ने एउटा सोच छ, किनकि सबैमा सोच मनस्थिति एउटा हुन्छ, तर विवाह गरेर आइसकेपछि परिवारले, कति परिवारले चाहिँ यो कलाकारिता जगतमा लाग्नु हुँदैन भन्ने त्यो चेतनाहरू भइरहेको हुन्छ। तपाईँको परिवारमा के छ?
मेरो परिवारमा पनि यस्तो भन्नुहुन्छ, अब सबै चिजमा चाहिँ हात हाल्नुपर्छ, अब कलाकारीमा पनि गर्नुपर्छ, सबै कुरामा चाहिँ त्यो गर्नुपर्छ भन्नुहुन्छ। अब गाउनुपर्छ, डान्स नाच्नुपर्छ, यताउति त्यस्तो रोकटोक गर्नुहुन्न, यहाँ गर्नुपर्छ, के गर्नुपर्छ चाहिँ भन्नुहुन्छ उहाँहरूले।
ए, परिवारबाट पनि सपोर्ट छ, केही गर्ने इच्छा छ भने गर्नुपर्छ, नाचेर होस् या गाएर होस् अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
हजुर।
तपाईँको स्वर निकै नै मिठो लाग्यो मलाई, फेरि एउटा गीत सुनाउन।
जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। यति नै।
निकै नै मिठो गीत रहेछ, यो आवाज निकै नै सुमधुर छ, मिठासपन छ यो आवाजमा पनि। परिवारको कुराहरू पनि जोड्यौँ, सबैको कुराहरू जोड्यौँ। अहिले माइती पक्षहरूबाट के छ, कुन यो गीतहरू माइतीहरूलाई अहिले विवाह गरेर आइसकेपछि पनि सुनाउनु भएको छ, के छ?
हजुर, सुनाइरहन्छु। अनि मैले चाहिँ यहाँ इन्टरभ्यू दिन्छु भनेर चाहिँ त्यहाँ उ गरिरहेको थिएँ, मम्मीहरूलाई कुरा गरिरहेको थिएँ। मम्मीहरू मभन्दा ज्यादा एक्साइटेड हुनुभएको थियो क्या।
ए, आश्चर्य हुनुभयो।
हजुर, अनि पुरै त्यो मलाई नि सुनाइस् है, मलाई नि सुनाइस्, अनि मलाई नि देखाइस्, अनि के हो त्यो नामहरू भन्ने हामी सर्च गरेर हेर्छौँ यताउति भनिरहनु भएको थियो।
कहिले भन्नुभएको थियो म इन्टरभ्यू दिँदैछु भनेर?
मैले चाहिँ हिजो भनेको थिएँ।
ए हजुर,
हिजो चाहिँ हजुरलाई देखेर चाहिँ त्यो त्यहाँ खबर गर्नुभएको थियो मलाई त्यहाँ।
हजुर
अनि त्यो भएर चाहिँ त्यहाँ आउनुभएछ, अनि म गाउने हो मम्मी भनेर चाहिँ मैले फोन गर्न लागेको थिएँ, ट्याक्कै त्यति बेला चाहिँ कुरा आएको।
हजुर।
अनि मम्मीहरू पनि खुसी हुनुभएको थियो, मलाई नि सुनाइस् है भन्नुहुन्थ्यो, मलाई नि देखाइस् है भन्नुहुन्थ्यो।
ए, भनेपछि अहिले पनि यो भिडियो हेरिरहनु भएको छ भने उहाँहरू निकै नै एक्साइटेड हुनुहुन्छ र अब छोरीले केही गर्छ कि भन्ने पनि एउटा आश मनमा पलाएको छ होला सम्भवतः।
धेरै नै धेरै नै धेरै नै आश, एकदम खुसी हुनुभएको थियो इन्टरभ्यू दिन लाग्छु भन्दाखेरि।
अरू के भन्नुहुन्छ माइती पक्षबाट आमा बुबाले?
अरू त के नै, अब सधैँ अब छोरीले दुःख पाई अनि पहाडको ठाउँमा गई यताउति गुनासो पोखिरहनुहुन्छ।
ए हजुर,
म चाहिँ अब भागेर आएको नि त, अनि धेरै नै चित्त दुखाउनु भएको छ, धेरै त अझ बुवाले दुखाउनु भएको छ।
ए हजुर, ए भागी विवाह गर्नुभयो।
अनि हजुर,
कतिजना हुनुहुन्थ्यो भाइ बहिनी?
3 भाइ बहिनी छौँ, 2टा भाइ छौँ अनि म जेठी।
ए, जेठी हुनुहुन्छ, भाइहरू सानो हुनुहुन्छ होला उसो भए।
सानै भन्दा नि 20-21 वर्षको छन्।
ए, ठुलै भइसक्नुभयो भनेपछि आज
एउटा भाइ 21 वर्ष भयो अनि एउटा चाहिँ 13-14 भयो होला।
ए सबै तन्नेरी भइसक्नु भएछ।
सबै ठुलै छन्।
अन्तमा गीत सुनाउन।
खै के होला र औषधि कुडिएको मनको, खै के होला र औषधि कुडिएको मनको, फाइदा लियो तिमीले धेरै, फाइदा लियो तिमीले धेरै मेरो सोझोपनको, खै के होला र औषधि कुडिएको मनको। यति नै।
निकै नै राम्रो प्रस्तुति रहेछ र जो पहिलेबाट नै गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले पनि, तर पनि मेरो आफ्नै व्यस्तताको बावजुद समय निकाल्न सकेको थिएन, तर आज भेट भयो, मलाई पनि खुसी लाग्यो। अन्तमा के भन्नुहुन्छ, जो तपाईँको माइती पक्ष घर पक्ष सबैले हेरिरहनु भएको छ अहिले देश स्वदेश तथा विदेशबाट, के भन्नुहुन्छ अन्तमा?
राम्रो लागेपछि राम्रो प्रतिक्रिया दिनुहोला। अब राम्रो नलागे पनि हेरिदिनु होला, तर राम्रो लागेपछि मलाई चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। त्यति नै भन्न चाहन्छु।
जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्नुहुन्छ।
हजुर।
यति बेला निकै नै मिठो आवाजमा यो गीत उहाँको मुखारबिन्दुबाट गीत सुन्यौँ र हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, ताकि तपाईँको एक सेयरको कारण हरेक नेपाली बिचमा पुग्न सकोस्, नेपालमा मात्र नभएर यो स्वदेशमा मात्र नभएर विदेशसम्म पुग्न सकोस् यो साङ्गीतिक कोसेली। किनकि यति मिठो गीत गाउनुभएको छ, निकै नै मिठो साङ्गीतिक कोसेली आजको यो बसाइमा हामी आजको यो उहाँको साङ्गीतिक भलाकुसारीमा गरेका छौँ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्दै अन्य अपडेटहरूमा पनि हामी आउनेछौँ। तपाईँकै गाउँठाउँमा घटेका कुनै पनि घटना वा सूचना समाचारहरू छन् भने हामीलाई दिनुहोला भन्दै आजको यो अपडेटबाट छुटिन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।